विश्व क्यान्सर दिवसको उपलक्ष्यमा रत्ननगर नगरपालिका स्वास्थ्य शाखाबाट आयोजित कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय वडा नम्बर 1 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि एवं रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्साल सर, सामाजिक विकास समितिका संयोजक बालकृष्ण चापागाई सर, वडा नम्बर 10 का वडा अध्यक्ष एवं आर्थिक विकास समितिका संयोजक कलाधर पौडेल सर, त्यस्तै आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुख आदरणीय डाक्टर साहब, त्यस्तै जनस्वास्थ्य कार्यालय चितवनबाट पाल्नुभएका जनस्वास्थ्य निरीक्षक चन्द्रबहादुर हमाल सर, त्यस्तै यस बकुलर माविका निमित्त प्रधान अध्यापक बलराम सर, सम्पूर्ण यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिका, त्यस्तै वडा सदस्यज्यू, वडा नम्बर 1 का वडा सदस्यज्यू, विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, प्रेस संयोजकज्यू, पत्रकारज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, त्यस्तै स्वास्थ्यकर्मी साथीहरू लगायत यहाँ उपस्थित खोप लिनको लागि यहाँ उपस्थित हुनुभएका छात्रा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि केही कुराहरू सुनिदिनको लागि बसिदिनु भएका हाम्रा यस विद्यालयमा अध्ययनरत गर्ने छात्रहरूलाई म रत्ननगर नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट म दिवाकालीन रूपमा हार्दिक नमस्कार गर्न चाहेँ। र विशेष गरेर हामीले स्वास्थ्य मन्त्रालय, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले क्यान्सर दिवसको उपलक्ष्य पारेर, दिन पारेर आजदेखि नेपालका 77वटै जिल्लामा 6 कक्षादेखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरूको लागि यो पाठेघरको मुखको क्यान्सर विरुद्धमा भोलि भविष्यमा पाठेघरको मुखको क्यान्सर भएर बिरामी हुन नपरोस्, रोगी हुन नपरोस्, त्यसबाट मृत्यु हुन नपरोस् भन्ने उद्देश्यले यो एचपिभी खोप अभियान सञ्चालन गरेको छ। त्यसै अन्तर्गत यस रत्ननगर नगरपालिकामा पनि हामीले 1 देखि 16वटै वडामा आजदेखि हाम्रो कार्यक्रम सुरु हुँदैछ। आजदेखि यो विधिवत रूपमा हामीले कार्यक्रम सुरु गर्दैछौँ र हामीले नगरभित्र रहेका 41वटा संस्थागत तथा सामुदायिक विद्यालयमा हाम्रो कार्यक्रम चल्नेछ भने अन्तिम दिनमा चाहिँ हाम्रो सबै वडामा रहेका स्वास्थ्य संस्थाहरूमा अन्तिम दिनमा जो विद्यालय जानु हुँदैन अथवा विद्यालय गएर पनि छुट्नु भएको छ त्यस्ता छात्राहरूको लागि चाहिँ हामीले अन्तिम दिनमा चाहिँ खोप केन्द्र स्थापना गरेर खोप दिनेछौँ। र यहाँहरूलाई थाहा छ क्यान्सर अहिले भयावह स्थितिमा रहेको छ। अहिले विश्वको आँकडा हेर्ने हो भने प्रति 3 जनामा 2 जनामा चाहिँ यो नसर्ने रोगको मृत्युदर अहिले रहेको छ। त्यसले गर्दाखेरि हाम्रो धेरै रोग अहिले क्यान्सरको कारणले मृत्यु भइरहेको अवस्था पनि छ र हामीले भ्याक्सिनबाट बचाउन सक्ने रोगहरूलाई हामीले भ्याक्सिन दिएर त्यो रोगबाट बच्न सक्छौँ। जसरी हामीले कोभिडलाई भ्याक्सिन दिएर हामीले कोभिडबाट बच्न सफल भयौँ, त्यस्तै क्यान्सर पनि सबै किसिमको क्यान्सर हामीले रोक्न सक्दैनौँ, केही किसिमका क्यान्सरहरू भ्याक्सिन लगाएर पनि बच्न सकिन्छ भन्ने उद्देश्यले यो एचपिभी भ्याक्सिन चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सर हुनुबाट बचाउनको लागि यो अभियान चाहिँ सञ्चालन हुँदैछ। र अन्य हाम्रा जति पनि हाम्रो शरीरमा भएका जुनसुकै अङ्गमा पनि क्यान्सर हुने सम्भावना बढी छ। त्यसले गर्दाखेरि हामीले हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्नेछ। हाम्रो खानपान, हाम्रो शारीरिक व्यायाम गर्ने कुराहरू र हामीले परिश्रम गर्नुपर्ने कुराहरू, हाम्रो जुन अहिले जीवनशैली हामीले अपनाइरहेका छौँ त्यो जीवनशैलीले गर्दाखेरि हामीलाई नसर्ने रोगको प्रकोप अहिले बढ्दै गएको छ र विश्वको लागि एउटा च्यालेन्ज पनि दिएको छ। अहिले यो नसर्ने रोगको प्रकोप बढ्दै गएको अवस्था छ। हाम्रो विगतमा हेर्ने हो भने सरुवा रोगको कारणबाट धेरैजनाको मृत्यु भएको थियो, तर अहिले सरुवा रोग नियन्त्रणमा छ भने नसर्ने रोगहरूको चाहिँ अहिले यो मुटु लगायत मुटु क्यान्सर, त्यस्तै मधुमेहको समस्या, मृगौलाको समस्या, यो कारणले गर्दाखेरि दैनिक रूपमा चाहिँ हाम्रा नागरिकहरूको अकालमै मृत्यु भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी समयमै सचेत हुनुपर्छ, हामीले समयमै रोकथाम हुनुपर्दछ, रोकथाम गर्न सक्नुपर्दछ। त्यही रोकथाम गर्नको लागि नै यो भ्याक्सिन चाहिँ एउटा महत्त्वपूर्ण उपाय हो। त्यसले गर्दाखेरि हामीले यो भ्याक्सिन अभियान आजदेखि सुरु गर्दैछौँ र म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कसैले पनि यो भ्याक्सिन लगाउँदा कुनै असर गर्दैन, सबैलाई यो भ्याक्सिन लगाउन मिल्छ। त्यसले गर्दाखेरि सहज तरिकाले यो भ्याक्सिन लगाएर यहाँले अध्ययन पनि गर्न सक्नुहुन्छ। भ्याक्सिन लगाएपछि यहाँहरू घर जानु पनि पर्दैन, यहाँहरूले आराम गर्नुहोस्, आधी घन्टा आराम गर्नुहोस्, त्यसपछि यहाँहरूले फेरि क्लास लिएर पुरा क्लास पढ्न पनि सक्नुहुन्छ। र यहाँहरूले यदि कोही छुटेका छन्, त्यस्तो अवस्था छ भने यहाँहरूले चाहिँ अन्तिम दिनमा चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रो खोप पनि चल्छ। त्यसले गर्दाखेरि सबै छात्राहरूलाई स्कुल जानेको हकमा र स्कुल नजानेको हकमा पनि कोही यदि घरमा हुनुहुन्छ, स्कुल जानु भएको छैन भने पनि उहाँहरूलाई खबर गरेर 10 देखि 14 वर्षका किशोरीहरूलाई चाहिँ स्कुल नजानेको हकमा 10 देखि 14 वर्षको भनेका छौँ। स्कुल जानेको हकमा चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरूको लागि चाहिँ यो अभियान सञ्चालन हुँदैछ र यो नियमित खोपमा पनि अर्को वर्षदेखि आउँदैछ। फेरि जस्तो अहिले 5 कक्षा अध्ययन गर्ने छात्राहरू चाहिँ अर्को वर्ष हामीले 6 कक्षा पुगेपछि उहाँहरूलाई खोप दिन्छौँ। त्यसले गर्दाखेरि यो नियमित यो चाहिँ अब वार्षिक रूपमा चाहिँ यो कार्यक्रम चल्ने भएको हुनाले अब आउने कोही पनि छात्राहरू यो पाठेघरको मुखको क्यान्सरबाट उहाँहरू पीडित हुनुहुन्न र यसबाट बचाउन सकिन्छ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै र विशेष गरेर रत्ननगर नगरपालिकाले, आदरणीय नगर प्रमुख चाहिँ हुनुहुन्छ, रत्ननगर नगरपालिकाले यदि क्यान्सर बिरामी भइसके पछाडि उहाँहरूको उपचारको लागि नगरपालिकाले विशेष योगदान पनि गरेको छ। उपचार खर्च दिनेदेखि लिएर हामीले मासिक यातायात खर्चदेखि लिएर उपचार गर्दा यदि पैसा अपुग भयो भने त्यो मेयर साहबको पहलमा चाहिँ त्यो कार्यक्रमहरू पनि अगाडि बढेको छ। म यहाँहरूलाई सर्वविदित गराउन चाहन्छु भन्दै यो कार्यक्रमलाई सफल पारिदिनुको लागि यहाँ आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। म हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।